देश निर्वाचनमा होमिएको छ। एउटा विशेष समयमा निर्वाचन हुँदैछ। सुशासन र भ्रष्टाचारको विरोधको म्यान्डेटको उपजका रूपमा यस निर्वाचनलाई लिन सकिन्छ। तर यो निर्वाचनको परिणामले सुशासनको जग तय गर्न सक्छ त? निर्वाचनमा टिकट पाउनेको समाजमा ठुलै इज्जत हुन्छ, तर टिकट पाउँदा यति बुझायो उति बुझायो भन्ने हल्ला पनि सुनिने गर्छ। सत्य के हो खास खोजबिन हुँदैन। कुनै पनि व्यवस्था बलियो बनाउन आवधिक निर्वाचन प्रमाणीकरण र नवीकरणको एउटा गतिलो माध्यम हो। अझ यो त विशेष परिस्थितिको निर्वाचन हो। निर्वाचनबाट कस्ता व्यक्ति सदन र सरकारमा पुग्छन्, यसले देशको सुशासनको रोडम्याप कस्तो दिन्छ भन्ने खाका तयार गर्छ। देशलाई भ्रष्टाचार मुक्त गराउने हो भने निर्वाचनकै प्रक्रियाबाट सुरु गर्नुपर्छ। जस्तो कि उम्मेद्वार बन्दै गर्दा अथवा बनाउँदै गर्दा पारदर्शी ढङ्गबाट सुरु गर्नुपर्छ। नेपालमा थोरै यस्ता राजनीतिज्ञ पनि छन् जसले निर्वाचन महँगो भयो, सुशासन कायम हुन सक्दैन, म निर्वाचन लड्दिनँ भनेर सत्य बोल्ने पनि गर्छन्। आज हामी स्टुडियोमा यसै विषयमा कुराकानी गर्छौँ। त्यसका लागि नेकपा एमालेका नेता युवराज ज्ञवाली हामीसँग हुनुहुन्छ। खर्चिलो भयो भन्दै चुनावमा उठ्न रुचि देखाउनु भएन उहाँले। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। दलहरू कसरी पारदर्शी र मितव्ययी हुने, चुनावमा उम्मेद्वारले अथाह खर्च गर्ने तर निर्वाचन कानुनमा सीमा निकै थोरै निकै थोरै हुँदा खर्च अपारदर्शी देखिन्छ। यसलाई कसरी रोक्ने? किन करोडौँ खर्च गरिन्छ चुनावमा उम्मेद्वारबाट? त्यो पैसा असुलीमा ध्यान हुन्छ कि जनताको सेवामा समय दिन्छन् भन्ने धेरै व्यक्तिहरूको प्रश्न खडा हुन्छ। यसै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एमाले नेता युवराज ज्ञवाली। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब निर्वाचनमा देश होमिएको छ।
हजुर।
सुशासनको एउटा जगलाई टेकेर सुशासनको पक्षमा भदौ 23 र 24 गते आन्दोलन भयो। त्यस पछाडि ताजा म्यान्डेट चाहियो। अब ताजा म्यान्डेटको आवश्यकता महसुस गरेर देश निर्वाचनमा होमिएको छ। कस्तो लागिरहेको छ?
अहिलेको वास्तवमा चाहिँ यो चुनाव चाहिँ खास गरिकन सुशासन कायम गर्ने यसको मुख्य उद्देश्य हो।
हजुर।
देशमा सुशासन कायम भयो भनेदेखि चाहिँ अरू क्षेत्र क्रमशः सुधार हुँदै जान्छ। विकास निर्माणदेखि लिएर अन्य क्षेत्रहरू, यी सबै कुरा चाहिँ देशमा कतिको सुशासन छ, त्यसको शासन व्यवस्था कसरी चलिरहेछ भन्ने कुराले निर्धारित गर्छ।
हजुर।
त्यसो भएर चाहिँ अहिलेको यो जुन बहस चलिरहेछ त्यो उठाएर भदौ 23 गते चाहिँ जेनजीले आन्दोलन पनि गरे। यद्यपि त्यसको विपरीत गएर चाहिँ एउटा देशमा विध्वंस मचाइयो, त्यो जेनजीहरूको मागको ठिक विपरीत थियो त्यो विध्वंस, देशको सत्यानाश। तर उनीहरूले जे कुरा उठाएको थिए त्यो जायज थियो, उचित थियो, आवश्यक थियो। र सुशासन कायम गर्नुको लागि नै अहिलेको चुनाव पनि देशमा सुशासन कायम होस् भन्ने उद्देश्यको आधारमा भइरहेछ।
हजुर।
र त्यसलाई मध्यनजर राखेर नै चाहिँ जनताले, पब्लिकले पनि स्वच्छता कायम गर्न सक्ने, राजनीतिलाई स्वच्छ राख्न सक्ने व्यक्तिहरूको छनौट गर्नु जरुरी छ। यद्यपि यो जटिल छ, अप्ठ्यारो छ, तर पनि देशको र जनताको भविष्यको लागि चाहिँ यो अपरिहार्य पनि छ।
हजुर। जनमतको विकल्प छैन।
जनमतको विकल्पै छैन। तर जनता चाहिँ वास्तवमा कस्तो उम्मेदवार छान्ने भन्ने कुरामा चाहिँ सचेत हुन सकेनन् भने फेरि दुःख पाउने जनतालाई नै हो। त्यसो भएको हुनाले चाहिँ यो चुनाव असाध्यै नेपाली जनताको लागि खास गरी धेरै महत्त्वपूर्ण छ। अब को पार्टी आउला, कुन व्यक्ति आउलान् नआउलान् त्यो तपसिलको कुरा हो। मूल कुरो चाहिँ यो चुनावपछि जनताले के पाउँछन्, देशले के पाउँछ, यो महत्त्वपूर्ण कुरा हो। जुन उद्देश्यले चाहिँ यति ठुलो क्षति भयो, उद्देश्यलाई आधार बनाएर त्यसको परिपूर्ति कसरी हुन्छ भन्ने एउटा गम्भीर प्रश्न देशको सामु छ। तसर्थ यो चुनावलाई चाहिँ साँच्चै 10 पटक सोचेर मतदान गर्न पर्ने आवश्यकता छ जनताले।
युवराज ज्ञवाली एउटा लामो राजनीतिक जीवन बाँचेको, तर संसदीय अभ्यासमा अब अरूसँग के तुलना गर्नु, दुईचोटि संसदीय भूमिकामा पुगेको, एकचोटि मन्त्री भएको एउटा पात्र हुनुहुन्छ।
हजुर।
म विक्रमसम्म 2074 साललाई सम्झिन्छु। हुन त अहिले धेरै यो कुरा सहतमा आइसकेको छ, तर एउटा पूर्णकालीन राजनीति गर्ने व्यक्तिले बोलेको सम्भवतः या मैले नसुनेको हुन सक्छु, त्यो व्यक्ति तपाईँ नै होला। निर्वाचन महँगो भयो, तपाईँले टिकट पनि पाउनुहुन्थ्यो होला सायद त्यो बेलामा, म निर्वाचन लड्न सक्दिनँ भनेर भन्नुभएको थियो नि, होइन?
हजुर, 74 सालको चुनावमा चाहिँ हामी नेकपा माओवादी र हाम्रो बिचमा एकताको कुरा चलिरहेको थियो, कार्यगत एकता, खास गरी चुनावी एकताको। चुनावपछि पार्टी एकता गर्ने भन्ने कुरा थियो, तर त्यो भए पनि त्यो आफ्नो ठाउँमा छ।
पछि भयो पनि टुट्यो पनि त्यो आफ्नो ठाउँमा छ।
तर जे होस् दुईवटा पार्टी मिलेर चुनाव लड्ने भन्ने चाहिँ त्यो वार्ता चलिरहेको थियो,
त्यो होमवर्कमा एउटा सदस्य तपाईँ पनि हुनुहुन्थ्यो।
त्यो होमवर्क चलिरहेको थियो। कार्यगत दल त बनाएका थियौँ हामीले, त्यो होमवर्क चलिरहेको थियो। विभिन्नसित मेरो पनि कुराकानी नेताहरूसित हुन्थ्यो। त्यसै प्रसङ्गमा चाहिँ हाम्रो स्थायी कमिटीको बैठक बसेको थियो उम्मेदवार छनौट गर्नुको लागि। त्यो उम्मेदवार छनौट गर्ने क्रममा चाहिँ म त्यस बेला पार्टीको उपाध्यक्ष थिएँ, कर्णाली प्रदेशको इन्चार्ज पनि थिएँ। त्यो बेलामा चाहिँ अब दाङबाट चुनाव को लड्ने 3 नम्बर क्षेत्र, अरू ठाउँमा तय भएपछि 3 नम्बर क्षेत्रमा निर्वाचन क्षेत्रमा को लड्ने भन्ने कुरा आउँदाखेरि स्वाभाविक रूपमा मेरो नाम तलबाट सिफारिस भएको हुनाले पनि मेरो नाम चर्चामा आयो, त्यहाँ छलफल भयो। त्यसमा चाहिँ युवराज कमलले के गर्नुहुन्छ भन्ने प्रश्न सोध्नुभयो। सोधेपछि मैले के भन्नु छ भनेर, यद्यपि हतार थियो, बाहिर चाहिँ साथीहरू चाहिँ उम्मेदवारहरूले टिकट लिनको लागि चाहिँ लाइन लगाएर बस्नुभएको थियो, त्यस्तो अवस्था थियो। मलाई बोल्न पनि गाह्रो। अनि तर भन्नु अध्यक्षले, केपी ओली चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ बोल्नुहोस् न भन्नुभयो। अलिक टाइम लाग्छ भनेपछि बोल्नुहोस् तपाईँ भनेपछि मैले चाहिँ जे होस् व्यवस्थित रूपले मैले राखेको हो। वास्तवमा चाहिँ यो चुनाव धेरै खर्चिलो हो भन्ने मुख्य कुरो मेरो व्यक्तिगत कुरा होइन, त्यो पर्सनली कुरा होइन। त्यो वास्तवमा चाहिँ यो लोकतान्त्रिक प्रणालीमा, संसदीय प्रणालीमा चाहिँ जुन खालको खर्चिलो व्यवस्था छ, अत्यधिक खर्च जुन बढिरहेछ, निरन्तर रूपमा बढ्दो अवस्थामा छ, त्यस्तो अवस्थामा चाहिँ सम्पन्नशाली व्यक्तिहरू या प्रशस्त चन्दा सङ्कलन गर्न सक्ने हैसियत भएका, त्यो सम्पर्क भएका व्यक्तिहरू दुई थरी हुन्छन्। एक त आफ्नो व्यक्तिगत रूपले प्रशस्त सम्पत्ति भएकाहरू नम्बर एक, कि त भन्दाखेरि चाहिँ सम्पन्न मानिसहरूसितको सम्बन्ध सम्पर्क भएकाहरू, यो दुई टाइपको मान्छेहरू बाहेक अरू मान्छेहरू चाहिँ कमै मात्रै।
कि नेटवर्किङ हुनु पर्यो।
यद्यपि चाहिँ त्यस्तो नभएर थोरै खर्चमा पनि साथीहरू चुनाव जित्नु भएको छ, त्यसका पनि धेरै उदाहरणहरू छन्। स्वयं मैले पनि 48 साल र 64 सालमा चाहिँ चुनाव लडेको छु असाध्यै कम खर्चमा। त्यस बेला चाहिँ त्यो खर्चिलो स्थिति थिएन, छुट्टै तरिकाले पार्टी सञ्चालन गर्ने, पार्टीको शक्तिको आधारमा, पार्टीका कार्यकर्ताहरूको परिचालनको आधारमा चुनावको जितार हुन्थ्यो, त्यो अवस्था थियो। पछि बढ्दै जाँदाखेरि पछिल्लो कालमा चाहिँ पैसा हाबी भयो। मेरो मान्यता के हो त भन्दाखेरि चाहिँ चुनावमा पार्टी पङ्क्ति, पार्टी कार्यकर्ता, पार्टी शक्ति र जनतालाई जनता प्रमुख निर्णायक हुन्छ कि पैसा निर्णायक हुन्छ? पैसा त आवश्यक पर्छ अवश्य पनि, होइन, पैसा चाहिँदैन भन्ने प्रश्नै होइन, पैसा चाहिन्छ, आवश्यक पर्छ। त्यसको लागि चाहिँ विभिन्न तरिका पैसा सङ्कलन गर्ने, उठाउने त्यो विभिन्न तरिका अपनाउन सकिन्छ। तर चाहिँ जुन अत्यधिक खर्च हुने जुन परिपाटी स्थापित हुन खोजिरहेछ, त्यसमा पनि भोट खरिद बिक्री हुने कैयौँ ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब गोप्य रूपमा चाहिँ प्रत्यक्ष रूपमा मान्छेहरूलाई पैसा दिएर भोट किन्ने त्यो परिपाटी हुन्छ। त्यो किनेको भोट निर्णायक भएको पनि कैयौँ ठाउँमा उदाहरणहरू छन्। त्यसो भएको हुनाले यो भयानक ठुलो विकृति जनतालाई किनेर चाहिँ चुनाव जित्ने सम्मको एउटा स्थिति विकृति बढेको छ। त्यसो भएर यो स्थिति देखेपछि चाहिँ मैले चाहिँ यो सम्भव छैन। पहिलो कुरा त अब पैसा भए पनि म भोट किन्ने त्यो पक्षमा म जान सक्दिनँ। दोस्रो कुरो पैसा नै त्यो किसिमले जुटाउन सक्ने स्थिति चाहिँ बन्दैन। 1.5-2 करोड पैसा चाहिने आवश्यकता पर्यो। अब त्यस्तो अवस्थामा मैले त्यहाँ पनि भने, छोराले घरमा चाहिँ काठमाडौँमा एउटा घर बनाएको छ, उसले आफ्नो कमाइबाट के त्यो बेच्नु त भनेर भने सबै हाँस्नुभयो।
हजुर हजुर, त्यो एउटा बिटर रियालिटी थियो।
विकल्प एउटा समस्या, त्यस्तो समस्या थियो। होइन भने कि त ठुला ठुला पुँजीपतिहरू ठेकदारहरूसित चाहिँ पर्सनल कन्ट्याक्ट हुनु पऱ्यो, त्यसको लागि उनीहरूसित उनीहरूलाई केही काम गरिदिएको हुनु पऱ्यो, केही गुण लगाएको हुनु पऱ्यो, होइन। मन्त्री जम्मा 8 महिना, त्यो पनि राजाको बेलामा भयो, कुनै गुण लगाउने स्थिति पनि थिएन, सम्भावना पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ मैले के निष्कर्षमा पुगेँ भने म आफै पनि म व्यक्तिगत निर्णय हो, मेरो परिवारले पनि अब उठ्नुहोस् न केही गरेर चाहिँ जुटाउनु पनि सकिन्छ, मागेर कहीँ खोजेर भए पनि भन्ने पनि थियो, परिवारको चाहिँ छोराहरूको पनि थियो।
हजुर।
तर मैले व्यक्तिगत रूपले विश्लेषण गर्दाखेरि चाहिँ यो सम्भव छैन भन्ने निष्कर्ष निकालेर मैले बोलेको थिएँ स्थायी कमिटीको बैठकमा भनेको थिएँ।
हजुर, त्यही कुरा चाहिँ अहिले एक खालको बहसको रूपमा पनि छ र मैले पनि आज हजुर हो त्यही सन्दर्भलाई जोडेर कुराकानी गरियो र त त्यतिखेर युवराज ज्ञवालीले आफ्नो गरिबी देखाउनु भएको थिएन, सुशासनको प्रश्न तेर्साउनु भएको थियो जुन आवश्यक पनि थियो।
त्यो मेरो आफ्नो चाहिँ एउटा नीति। हजुर
यस विषयमा हामी थप कुरा गर्छौँ, अहिलेलाई छोटो ब्रेकको पालो।
हजुर।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
21 जडीबुटी युक्त इमामी केश किङ आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
KNP Nerolac Healthy Home Paints from Japan.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24,
24वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ, जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
KNP Nerolac Healthy Home Paints from Japan.
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम।
ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। केही समय अगाडि यहीँ तपाईँ जसरी नै मैले यहीँ राखेर कुरा गरेको थिएँ, ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपालका अध्यक्षसँग कुरा गर्दाखेरि नेपालको भ्रष्टाचारमा तल झरेको छैन, माथि नबढे पनि बढ्दै क्रममा छ भन्ने हिसाबले त्यो अङ्कको विषयमा कुरा गर्न हामी यसरी कुरा गर्दा कहाँबाट सुरु रहेछ, मुख्य कहाँ छ त भ्रष्टाचार भन्दा सुशासनको पक्ष जहाँबाट नारा लाग्छ नि त्यही ठाउँ त्यो मुहानमै भ्रष्टाचार छ। त्यो निर्वाचन प्रक्रियाको सुरुदेखि नै यहाँले अघि उदाहरण दिनुभयो, सुरुमा एउटा पार्टीको मिटिङमा अलिकति सबैजना हाँसे भन्नुभयो, तर आफैले आफैलाई गिज्याएको पनि हो त्यो एक अर्थमा। त्यो हिसाबले हेर्दाखेरि निर्वाचनका ठुला नारा लाउने, सुशासनका नारा लाउने, घोषणापत्रसहित एकदम व्यापक रूपमा आएका नेता राजनीतिक दलहरूले त्यो निर्वाचन प्रक्रियामै पारदर्शिता देखाएका छैनन् भनेर व्याप्त भनिन्छ पनि, तर निर्वाचन हुन्छ, नेता सांसद मन्त्री सबै बन्छन्। अब अहिलेको निर्वाचनमा सुरुमा कहाँबाट करेक्सन गर्नुपर्छ ताकि भ्रष्टाचार पनि करेक्सन त्यहीँबाट होस्, अख्तियारमा पुग्नै नपरोस्?
अब अहिलेको अवस्थामा चाहिँ सबभन्दा यद्यपि अहिले चुनाव चलिरहेछ, तर यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन कायम गर्नको लागि चाहिँ मुख्य कुरा त पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरू नै चाहिँ यो राजनीति भनेको चाहिँ सेवा गर्ने माध्यम हो र मैले राजनीति गर्ने हो भनेदेखि विशुद्ध सेवा गर्ने मान्यताको आधारमा त्यसमा टिक्ने, अडिने र त्यसमा इमान्दारिता साथ लाग्न सक्ने त्यो क्वालिटी, त्यो विशेषता भएका व्यक्तिहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ। राजनीतिलाई व्यापार उद्योगको रूपमा नाफा खाने, पैसा कमाउने, रातारात करोडपति बन्ने एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गर्ने प्रवृत्ति पनि देखियो नेपाली राजनीतिमा। यद्यपि चाहिँ हाबी भयो, त्यो हाबी भयो, यद्यपि त्यसका प्रमाणहरू मान्छेलाई माथि कति माथि कारबाही भयो भएन त्यो फेरि अर्को पाटो छँदैछ, तर हुन्छ भयो।
हाबी भयो भनौँ न।
फेरि हरेक ठाउँमा कमिसन। देशमा एउटा दिगदार लाग्दो स्थिति कस्तो छ भन्दाखेरि चाहिँ कुनै सानोभन्दा सानो प्रोजेक्ट जहाँ चल्यो भने पनि त्यहाँ पनि कमिसन हुन्छ, बिना कमिसन केही पनि हुँदैन। यो असाध्यै हामी जस्तो मान्छेहरूलाई चाहिँ असाध्यै दुःखद कुरा हो र पीडादायक कुरा हो, त्यो सहन सकिँदैन। किनकि मैले चाहिँ सुरु केटाकेटीदेखि नै कम्युनिस्ट राजनीतिमा म चाहिँ लागेँ। मैले चाहिँ के भन्दाखेरि यो कम्युनिस्ट राजनीति भनेको चाहिँ जनताको सेवा, त्यसमा पनि चाहिँ गरिखाने जनता, श्रमजीवी जनता, श्रमको आधारमा बाँचेका मानिसहरूको मुक्तिको लागि चाहिँ हामी लडिरहेछौँ, लड्नुपर्छ, त्यसको लागि चाहिँ समर्पित हुनुपर्छ भन्ने मान्यताको आधारमा अगाडि बढेको। त्यसको लागि चाहिँ अझ सयौँ शहीदहरूले आफ्नो ज्यानको बलिदान गरेका छन् त्यसको लागि, होइन। त्यो बलिदानीपूर्ण इतिहास भएको पार्टीका हामीहरूले हाम्रो चाहिँ अवस्थामा चाहिँ पैसालाई प्राथमिकता दिने, क्रमशः चाहिँ पार्टी सङ्गठन र जनता चाहिँ पैसाको मातहत हुने एउटा स्थिति बनिदियो। पैसा चाहिन्छ, पैसा चाहिँ नभइकन केही चल्दैन, तर चाहिँ के भन्दाखेरि प्रमुख केलाई मान्ने भन्ने अहिलेको मुख्य प्रश्न हो कि। त्यसो भएको हुनाले अर्को कुरो राजनीति सेवाको लागि कि चाहिँ नाफाको लागि, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नुको लागि, ठुलो मान्छे हुनुको लागि होइन, एउटा सानो सौकतको लागि राजनीति गर्ने एउटा फेसन चलिरहेछ। त्यो वास्तवमा विकृत कुरा हो। त्यसले नै सबै कुरा धेरै कुशासन सुशासन हुन नसक्नुको पनि एउटा कारण के हो भनेदेखि चाहिँ राजनीतिमा महत्त्वाकांक्षा स्वार्थ पुरा गर्नुको लागि मान्छेहरू आउन थाले, पैसा कमाउनुको लागि मान्छेहरू आउन थाले। सबभन्दा सजिलो तरिका भनेको राज्य शक्तिलाई चाहिँ राज्यको स्रोतलाई चाहिँ शोषण गरेर पैसा कमाउने सबभन्दा सजिलो उपाय हो। रातारात करोडपति बन्न सकिन्छ। ठुला उद्योगपति, ठुल्ठुला चाहिँ व्यापारीहरूले पनि त्यसरी पैसा कमाउन सक्दैनन्। उनीहरूले पैसा कमाउनुको लागि ठुलो मेहनत गर्नुपर्छ, ठुलो लगानी, ठुलो जोखिम उनीहरूले बेहोर्नुपर्ने हुन्छ। तर पोलिटिक्समा आएर चाहिँ पैसा कमाउने, सुख भोग गर्ने, ऐसाराम गर्ने, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा बढाउने यो खालको चरित्र विकास भइरहेछ क्रमशः। म त्यसको घनघोर त्यसको विरुद्धमा छु र त्यसलाई कसरी कन्ट्रोल गर्ने होला, कसरी ठिक ठाउँमा ल्याउने होला भन्ने अहिलेको चिन्ताको विषय हो।
त्यो चिन्ताको
मुख्य लडाइँ, यो लडाइँ चाहिँ खालि चाहिँ कम्युनिस्ट पार्टीको मात्रै होइन, हरेक लोकतन्त्र चाहने, हरेक लोकतन्त्रवादीहरूको लागि हो।
हजुर त्यसलाई अहिले यहाँ उम्मेदवार पनि अहिले हुनुहुन्न। अब तपाईँले लगभग लगभग तपाईँले जे जसरी अहिलेको सतही राजनीतिको कुरा गरिरहनु भएको छ त्यसबाट धेरै कुराको उत्तर पनि पाइन्छ र तर निकास पाइएन क्या।
छैन म
अब यहाँले भन्नुभयो यो निर्वाचन चाहिँ फेसनको रूपमा अथवा यसलाई चाहिँ तपाईँले अघि भन्नुभयो नि कुनै ठुला उद्योगपतिहरूले पनि यति धेरै कमाउन सक्दैनन्, तर यो पेसामा लागेर पेसा बनाइएर कमाउन सकिन्छ भन्ने एउटा मानसिकताले अगाडि बढेका छन्।
कतिपय मानिसहरू, सबैलाई होइन, होइन यो सबैलाई होइन,
कतिपय, सबैलाई भनिँदैन, सबैलाई भनिँदैन, लागिरहेको छन्। अब यो अवस्थाबाट त भ्रष्टाचारको सुरुवात त यहीँबाट हुन्छ। कति व्यक्ति आर्थिक रूपमा मुसिएका, कति व्यक्ति त उम्मेदवारै बनेका छन्। अब यो तपाईँ र मेरो चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रमाणीकरण गर्ने र नगर्ने अधिकार तपाईँ र मलाई छैन, तर कति थाहा पाएकै कुरा छन्।
हो छैन छैन।
तर यो अवस्थाको यसरी नै चल्छ सधैँ कि सुधार हुनुपर्छ? कहाँबाट कसले कसले सुधार गर्ने त?
यसलाई सुधार गर्नै पर्छ, कुनै हालतमा पनि यसलाई सुधार गर्नुपर्छ। त्यसको लागि चाहिँ फेरि पनि फर्केर के भन्दा लोकतन्त्रमा चाहिँ पोलिटिकल पार्टी र त्यसको लिडरसिप नै यसबारेमा गम्भीर बन्नु जरुरी छ।
फेरि यो त हाइपोथेटिकल मात्रै भयो नि त, प्र्याक्टिकल्ली ह्यान्डल कसरी हुन्छ?
प्र्याक्टिकल त उनीहरू आफूले आफूलाई करेक्सन गर्नु पर्यो, सच्याउनु पर्यो, सुधार्नु पर्यो, आफूलाई रूपान्तरण गर्नु पर्यो, आफूलाई चेन्ज गर्नु पर्यो नि। समाजलाई बदल्छु, दुनियाँ बदल्छु भन्नेहरूले आफूलाई परिवर्तन गर्न सक्दैनन् भनेदेखि त्यो त विडम्बना हो, जनतालाई ढाँटेको कुरा हो, जनताप्रतिको बेमानी हो नि, देशप्रतिको बेमानी हो। भन्दाखेरि एकदम राम्रो सुन्दर मिठा कुराहरू गर्ने, तर व्यवहारमा चाहिँदा नचाहिँदा हरेक गलत कामहरू पनि गर्ने यस्तो खालको प्रवृत्ति कतिपय मानिसहरूमा, कतिपय नेताहरूमा देखिन्छ। कतिपय भन्छु मैले, सबैमा त्यस्तो छैन। त्यसलाई सच्याउन जरुरी छ। त्यसको लागि चाहिँ अरू एउटा अर्को कुरा चाहिँ के भन्दा कारवाही हुँदैन कि। हाम्रो देशमा के हुन्छ भनेदेखि कारवाही भए पनि नाम मात्रको केही छिटफुट कारवाही हुन्छ, तर
निर्वाचन आयोगले पनि एउटा समय खर्चको सीमा त तोकेको छ, तर त्योभन्दा कति धेरै खर्च हुन्छ त्यसको अन्दाज तपाईँलाई छ, तपाईँले नगरे पनि देख्नुभएको छ, भोग्नु भएको छ, अन्दाज गर्नुभएको छ।
कति धेरै अब त्यो चाहिँ छ नि, एकदम हो नि, देखिया छ।
तर निर्वाचन आयोगले त्यो अनुसार छानबिन पनि गर्दैन, त्यो खालको अथवा कानुन पनि छैन। त्यस्ता कुराले त त्यो खास त्यस्तो यो सतै गफ गर्ने कुरा मात्रै भएको छ क्या।
यसको लागि चाहिँ के छ भनेदेखि चाहिँ अहिलेको चुनावपछि अब कस्तो संसद बन्छ, कस्ता पार्टीहरू आउँछन्, त्यो एउटा ठाउँमा छ। यो चुनावपछि चाहिँ के भनेदेखि एउटा सर्वशक्तिमान एउटा आयोग बनाउनुपर्छ र पद त्यस खालको कार्यकारी पदमा बसेका सरकारी पदहरूमा, आम्दानीका पदहरूमा, त्यस्ता महत्त्वपूर्ण पदहरूमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। छानबिन गरेर कारवाही गर्न सक्ने त्यस किसिमको सर्वशक्तिमान आयोग बनाउनुपर्छ। त्यसको लागि एउटा कानुन पनि बनाउनुपर्छ, त्यो कानुन अनुसार उसले काम गर्न सकोस् र कारवाही गर्न सकोस्। त्यस्तो किसिमको चाहिँ सम्पत्तिको राम्रोसँग छानबिन गर्न सकियो भने उनको कमाइ कति हो र उनको विगतको चाहिँ बाबुबाजेको सम्पत्ति कति हो, त्यसपछि उनले कति कसरी कमाएका छन्, खर्च कति हो र कति बच्यो भनेर हिसाब पट्ट ठ्याक्कै निकाल्न सकिन्छ। र अतिरिक्त जति छ त्यसलाई राष्ट्रियकरण गर्ने यो एउटा जबरजस्त एउटा पाइला स्टेप नचालिकन यहाँ करेक्सन हुने जस्तो म देख्दिनँ। जस्तै अहिले चाइनामा भ्रष्टाचार विरोधमा चाहिँ ठुलो क्याम्पेन चलाएको छ। अहिले त अब हामी सुनिरहेछौँ नि, सेनाका सर्वोच्च व्यक्तिहरू पनि कारवाहीमा परिरहेछन्, पार्टीका चाहिँ पोलिट ब्युरोका सदस्य ठुल्ठुला माथिल्लो तहका नेताहरू कारवाहीमा परेका छन्।
जर्नेलसम्म त कारबाहीमा परिरहेका छन्।
यद्यपि कारवाही गर्नु नै समाधान होइन, होइन? भ्रष्टाचार हुनुभन्दा भ्रष्टाचार हुन नदिनको लागि चाहिँ त्यो अनुसारका नियम कानुन विधिहरू अपनाउनुपर्छ।
तर भइहाल्यो भने पनि यहाँ कारबाही हुँदैन भन्ने जनगुनासो छ।
त्यसको लागि हुँदैन। एउटा कुरा कारवाही नभएको हुनाले पनि बढेको छ। तर भ्रष्टाचार गर्न नगर्नुको लागि चाहिँ अर्को उपाय के हो त भन्दाखेरि चाहिँ पेपरलेस एउटा सिस्टम, मनी पेपरलेस मनीको एउटा सिस्टम चाहिँ इलेक्ट्रोनिक तरिकाबाट चाहिँ चल्ने। अब त्यसको लागि त सुविधा पनि हुनु पर्यो, मान्छे सचेत पनि हुनु पर्यो, त्यो अनुसारको चाहिँ फेसिलिटी सबैले पाउन सक्नु पनि पर्यो, त्यो अनुसार मात्रै छ।
यस विषयमा हामी थप कुरा फेरि गर्छौँ, अहिलेलाई पालो छोटो ब्रेकको।
अनि
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
KNP Nerolac Healthy Home Paints from Japan.
20 teams, 55 matches, Superb! One world champion. The ICC Men's T20 World Cup 2026.
This broadcast is presented by
Extreme Energy Drink.
in association with
Berger Silk पछाडि छ advanced technology Silk Range from Berger Paints.
Official Bank,
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Digital Streaming Partner Strikes Nepal, exclusively marketed by AD Release, Promotions by Media Sense.
KNP Nerolac Healthy Home Paints from Japan.
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
ब्रेकपछि पुनः स्वागत छ। यहाँले ठ्याक्कै कहाँ कुरा पुर्याउनु भएको थियो भने पेपरलेस ट्रान्सपरेन्सीको एउटा माध्यम बन्न सक्छ भन्नुभयो।
हो,
ठ्याक्कै अहिलेको सरकारले, अहिले निर्वाचन आयोगले उम्मेदवारलाई, प्रत्येक उम्मेदवारलाई चुनावी खर्चको छुट्टै बैङ्क खाता खोल्न जुन पेपरलेस भयो त्यो गर्न ताकेता गरेको गरेको छ। अहिलेसम्म पनि धेरैले खोलेका छैनन्।
त यो चाहिँ वास्तवमा निर्वाचन आयोगले यो राम्रो काम गर्यो, नयाँ नयाँ काम गरेको छ, त त्यो एकदम राम्रो काम हो।
अलिकति यसबाट के बुझिन्छ?
यद्यपि यो मात्रै समाधान त होइन, तर पनि यो पनि एउटा समाधान हो। त्यसको लागि चाहिँ यसलाई कडाइका साथ लागू गर्नुपर्छ, कडाइका साथ लागू गर्नुपर्छ।
तर टेर्दैनन्।
कतिले त गरिसकेका छन्,
उम्मेदवारी खारेजी गर्नेसम्म अधिकार चाहिँ निर्वाचन आयोगलाई नै हुन्छ है फेरि।
कतिले गरिसकेका छन्, कतिले चाहिँ नगरेका होलान्, तर यसलाई कडाइका साथ लागू गर्नेतिर जानुपर्छ। निर्वाचन आयोगको यो सकारात्मक कदम हो। यस्ता अरू किसिम धेरै किसिमका कदमहरू चाल्न सकिन्छ, निर्वाचन आयोगको तर्फबाट गर्न सकिने, नियम कानुन बनाउन सकिने। निर्वाचन प्रणालीलाई पनि सच्याउनु जरुरी छ। अहिले हुन त टाइम छैन। अहिलेको
हो, यो पनि म विषयमा प्रवेश गर्न आँट्दै थिएँ।
निर्वाचन प्रणाली नै आफैमा खर्चिलो निर्वाचन प्रणाली हो तरिका के। त्यसो भएको हुनाले यसलाई पनि सच्याउनु जरुरी छ।
तपाईँको योगदान संविधान बनाउनसम्म छ, ल भनिदिनुहोस् त। अब निर्वाचन प्रणाली मात्रै, अरू धेरै शासकीय स्वरूपमा नजाउँ, तपाईँको पार्टीको घोषणापत्र पनि छ।
नजाउँ।
तपाईँको व्यक्तिगत सुझाव चाहिँ निर्वाचन प्रणालीमा के के सुधार गर्नुपर्छ अब्जेक्टिभ रूपमा भनिदिनु त।
अब यसमा चाहिँ निर्वाचन मैले अहिलेसम्मको 48 सालदेखि अहिलेसम्मको चुनाव, म दुईपटक चुनाव लडेँ र अहिलेसम्मका अरू चुनावहरू मैले प्रत्यक्ष रूपमा हेरिरहेको छु, भोगिरहेको छु।
हजुर।
हाम्रै पार्टीका नेताहरू कार्यकर्ता उठ्नु भएको छ, अरू पनि उठेका छन्। सबै समग्र रूपमा नेपालको अहिलेसम्मको अनुभव, यो संसदीय निर्वाचनको अनुभवलाई हेर्दाखेरि म के निष्कर्षमा पुग्छु भन्दाखेरि चाहिँ या त अहिलेको जस्तो परिपाटीलाई यथावत राखेर केही विकास निर्माणका कामहरू गर्दै काम गऱ्यौँ भनेर देखाउँदै जाने एउटा तरिका होला, होइन? के विकास निर्माणका कामहरू गर्ने। अब अरू जनताको जीवन चाहिँ जनताले आफ्नो जीवन आफै काम गरेर चाहिँ जीवन सुधार्छन् भने सुधार्छन्, होइन भनेदेखि सरकार चाहिँ त्यसको लागि त्यति जिम्मेवार हुनु नपर्ने। व्यक्ति आफै बाँच्छु भने बाँच, अब होइन सक्दैन भने मर। यसरी चाहिँ के भन्दा let them die, जनतालाई चाहिँ सक्छौ बाँच नभए मर भन्ने खालको चाहिँ तरिकाले जाने हो भने त मेरो भन्नु केही छैन।
हजुर।
होइन, यहाँ सच्याउने हो, सुधार गर्ने हो, समाजवाद ल्याउने हो, सबै मान्छे सम्पन्न हुनु पर्यो, सबै सुखी हुनु पर्यो।
के मुठीभरका मान्छे धनी, मुठीभरका मान्छे सुखी भएर भएन नि त। यहाँ आम नेपाली जनताहरू सम्पन्न सुखी हुनु पर्यो, सबैले रोजगारी पाउनु पर्यो, गरिबीबाट मुक्त हुनु पर्यो, सबैको जीवनस्तर माथि हुनु पर्यो, सबैको शिक्षा स्वास्थ्यको व्यवस्था हुनु पर्यो। यदि यो सबैको कल्याणको लागि चाहिँ हामीले गर्ने हो, समाजवाद हामीले भनिरहेछौँ, यदि त्यो ल्याउने हो भनेदेखि चाहिँ यो चुनाव प्रणालीबाट कुनै हालतमा आउन सक्दैन।
के सुधार चाहिँ के गर्नुपर्छ त?
मैले चाहिँ धेरै यसबारेमा चाहिँ त्यसको नेगेटिभ पोजिटिभ हरेकका हुन्छन्, अवश्य पनि हरेक कुराका सकारात्मक नकारात्मक पक्ष त हुन्छन् नै, अवश्य पनि छन्।
हो।
तर चाहिँ के भन्दाखेरि समग्रमा अहिलेको जस्तो निर्वाचन प्रणाली छ त्यो प्रणालीलाई एज it is राखेर नेपाली जनताको जीवन परिवर्तन हुन सक्दैन, नेपाली जनताको जीवन बदल्न हामी सक्दैनौँ। विकास निर्माणका कामहरू होलान्, 10 खरबको प्रोजेक्ट, अरबौँका प्रोजेक्ट होलान्, त्यसमा अरबौँ कमिसन खालान् मान्छेले, बाटो पनि बन्छ, पुल पनि बन्छ, विकास पनि देखिन्छ देख्दाखेरि होइन, एयरपोर्टहरू बन्छन्, त्यसमा चाहिँ के भन्दाखेरि अब कम्तीमा पनि चाहिँ के भन्दा 25% 50% कमिसनमा जान्छ, देश ठगिन्छ, देश लुटिन्छ, देख्दाखेरि बाहिर चकाचौँध विकास पनि भएको हुन्छ। त त्यस्तो चाहिँ होला। तर वास्तवमा चाहिँ आम रूपमा नेपाली जनता, त्यसमा पनि गरी खाने नेपाली जनताहरू, श्रममा बाँच्ने जनताहरूको जीवनलाई रूपान्तरण गर्ने हो भनेदेखि र यो सिस्टमलाई अहिलेको एउटा लिबरल डेमोक्रेटिक जुन सिस्टम छ त्यसलाई चेन्ज गरेर समाजवादी लोकतन्त्र, समानतापूर्ण न्यायपूर्ण समाजको हामीले स्थापना गर्न खोजेका छौँ, चाहेका छौँ, उद्देश्य छ भने त्यसको लागि यो चुनाव प्रणालीलाई बदल्नुपर्छ। र अर्को खास गरिकन समानुपातिक निर्वाचन प्रणालीका विभिन्न खोटहरू छन्, त्रुटिहरू छन्, ती त्रुटिहरूलाई सच्याउनु जरुरी छ। त्यसका कमजोरीहरू छन्, त्यसका ती अहिले चाहिँ छलफल चाहिँ टाइम छैन।
हजुर।
त्यो समानुपातिक निर्वाचन प्रणालीका पनि आफ्नै समस्याहरू छन्, त्यसका आफ्नै नेगेटिभ पक्ष छन्, तर पनि समग्रमा यो निर्वाचन प्रणालीभन्दा समानुपातिक निर्वाचन प्रणाली बढी उपयुक्त छ र बिना समानुपातिक निर्वाचन प्रणाली संसदीय चुनावको माध्यमबाट म ठोकेर भन्छु, मैले बुझेर भनेको छु, अध्ययन गरेर भनेको छु, नेपालमा समाजवाद आउँदैन। यो नारा चाहिँ बनिरहनेछ।
तर समानुपातिकलाई चाहिँ सुधार गरेर व्यवस्थित चाहिँ समानुपातिकलाई नै बनाउनुपर्छ।
नारा समानुपातिकमा पनि जुन खालका कमजोरी छन्, त्यसका नेगेटिभ पक्षहरू छन्, त्यसलाई कसरी करेक्सन गर्ने, कसरी सच्याउने, त्यसमा डिबेट गर्नु जरुरी छ, आवश्यक छ। त्यसो भएर चाहिँ बिना समानुपातिक निर्वाचन प्रणाली अहिलेको जस्तो एज it is निर्वाचन प्रणालीबाट समाजवाद सम्भव छैन। यो चाहिँ पक्का कुरा हो।
अब म तपाईँलाई एउटा राजनीतिज्ञको हिसाबले नेपाली नागरिक, तपाईँ त कुनै समयको शिक्षक जसले पथ प्रदर्शन पनि गर्नुभयो, तपाईँलाई एमाले नेताको हिसाबले होइन, यो एमाले नेतादेखि बाहेकको अरू फिगरमा गएर अबको निर्वाचनलाई एउटा राम्रो नेतृत्व दिने गरी जनतालाई चाहिँ तपाईँ एउटा के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
होइन, वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू धेरै छन्, अरू भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने एउटा कुरा तरिका हुन्छ। अर्को पेपरलेस मनी त्यो सिस्टममा जानुपर्छ। अर्को निर्वाचन प्रणालीलाई सच्याउनुपर्छ। यो आउने सरकारले यसबारेमा हरेक पार्टीभित्र डिबेट हुनुपऱ्यो, डिस्कसन हुनुपऱ्यो, छलफल बहस हुनुपऱ्यो।
हजुर।
धेरैले उठाएका पनि छन्, विभिन्न पार्टीहरूले यो कुरा उठाएका पनि छन् होइन। तपाईँ जस्तै तपाईँको चाहिँ एक्सपर्टहरूबाट मन्त्री बन्ने, अनि समानुपातिक चुनाव प्रणालीबाट चाहिँ सांसद चुनिने, पार्टीले भोट माग्ने, जनताले पार्टीलाई भोट हाल्छन्।
हजुर।
अहिले जस्तै व्यक्ति हाबी हुने जुन स्थिति छ, त्यो व्यक्ति हाबी हुने होइन कि पार्टीको सिद्धान्त, नीति, विचार हाबी हुनु पर्यो होइन। त्यो आधारमा चाहिँ के भन्दाखेरि मतदान हुनु पर्यो, त्यो आधारमा जनताले मत हाल्नु पर्यो।
हजुर।
त्यो अनुसार चाहिँ तपाईँको चाहिँ समानुपातिकमा व्यक्ति क्वालिटीका मान्छेहरू आउने, पक्षपात हुने स्थिति रहनु भएर त्यसको लागि कस्तो नियम बनाउने त्यो चाहिँ बन्न गराउन सकिन्छ।
हजुर।
यसरी जाँदाखेरि चाहिँ हामीले यो सुशासन कायम गर्न सकिन्छ, निर्वाचन प्रणालीमा सुधार ल्याउन सकिन्छ। राम्रो योग्य सक्षम व्यक्तिहरू पैसाको आधारमा होइन, योग्यताको आधारमा, क्षमताको आधारमा, योगदानको आधारमा, लोकप्रियताको आधारमा चाहिँ पैसा धेरै कमाउन नसकेकाहरू पनि चाहिँ प्रतिनिधित्व गर्ने एउटा स्थिति बन्छ। यसले चाहिँ बन्नुपर्छ।
बन्नुपर्छ।
त्यो आधारमा चाहिँ जाने हो भने देश सम्पन्न पनि हुन्छ, समृद्ध पनि हुन्छ, समानता पनि हुन्छ र चाहिँ देशको समस्या हल गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हुन्छ। आज हामीले समग्र निर्वाचन प्रणाली सुधार र अहिले सुशासन कायम गर्नको लागि निर्वाचनबाटै सुरु गर्नुपर्छ र उम्मेद्वार बन्दादेखि नै सुरु गर्नुपर्छ लगायतका विषयमा कुरा गऱ्यौँ। यो समय दिनुभयो, यो समय अनि संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो एमाले नेता युवराज ज्ञवाली। आज हामीले सुशासन कायम गर्न निर्वाचन प्रणाली, त्यसैगरी निर्वाचनमा उम्मेद्वार बन्दादेखि नै कसरी सुधार गर्न सकिन्छ र यो निर्वाचनको सबै स्वामित्व जनतालाई दिनका लागि र यसको निर्णायक शक्ति जनतालाई बनाउनका लागि के के कुरामा सुधार गर्नुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ।